अहिले अरनिको टेलिभिजनमा यो कार्यक्रम अरनिको म्युजिक विथ एमएमएसमा म उपस्थित भइसकेको छु। सधैँको दिन चाहिँ म महेश मुखिया। यस कार्यक्रममा नेपाली कला साहित्य गीतसँग सम्बन्धित रहेर हामी विषय कुराकानी गर्नेछौँ। आज पनि हाम्रो अतिथिमा सदाको दिन झैँ एकजना अतिथिको साथमा म उपस्थित भइसकेको छु। आज हाम्रो माझमा अतिथि हुनुहुन्छ युवा लेखक, युवा गीतकार कल्याण विक्रम आचार्य हुनुहुन्छ। म उहाँलाई स्वागत गर्नुभन्दा अगाडि उहाँको पुस्तक भर्खरै मात्रामा आएको युवा उद्यमी लगायतका धेरै गीतको विषयमा हामी कुराकानी गर्नेछौँ। उहाँसँगै हामी फेरि छलफल गर्नेछौँ। उहाँलाई म स्वागत गर्छु। कल्याणजी, स्वागत छ।
धन्यवाद। अरनिको टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकमाझ पनि मेरो नमस्कार।
के छ अहिले हालचाल, व्यस्तता केमा बढिरहेछ?
व्यस्तता खासै त छैन होइन, यसै अब सिर्जनाको कामहरूमा अलिकति व्यावसायिक कामहरूमा नै अलिकति व्यस्तता छ अहिले।
अहिलेको रिसेन्टलीको कुरा गरौँ न, भर्खरै मात्रामा कति भयो युवा उद्यमी पुस्तक निकालिराख्नु भएको छ, सार्वजनिक गर्नुभएको छ?
हजुर। युवा उद्यमी निस्केको भयो होला 3-4 महिना जति भयो होइन। निकालिसकेपछि बजारमा आइसकेपछि दर्शकहरूको राम्रो प्रतिक्रिया पनि मैले पाइराखेको छु, एकदम राम्रो रेस्पोन्स दिनुभएको छ होइन।
दर्शक नभनौँ, पाठकहरू विशेष।
पाठकहरू भनौँ न, दर्शक अब भनौँ पाठक, किताबको लागि पाठकै भनौँ न।
यो तपाईँको यो किताबको प्लानिङ धेरै अगाडिदेखि गर्नुभएको थियो कि कसैले सरसल्लाह अनुसार तपाईँको लेखन कलामा कसैले विश्वास गरेर तपाईँलाई हौसला प्रदान गरेर सिर्जना गर्नुभयो?
यस्तो थियो, म चाहिँ लेख्नुभन्दा अगाडि म धेरै अध्ययन गर्थेँ होइन, नेपाली राइटर्सहरू, विदेशी राइटर्सहरू होइन, फरेन राइटर्सहरू धेरैको अध्ययन गर्ने सिलसिलामा नै म चाहिँ धेरै अध्ययन गर्दा ताका चाहिँ एकचोटि के फिल भयो भन्दाखेरि म चाहिँ धेरै जसो अन्टरप्रेनरसिप अनि फाइनेन्सियल लिटरेसीको सेक्टरहरूमा चाहिँ धेरै अध्ययन गर्थेँ।
हजुर हजुर,
अनि नेपालमा चाहिँ त्यस विधामा लेखिएका किताबहरू पुस्तक कमै पाएँ। त्यसपछि मलाई के लाग्यो भन्दाखेरि नेपालमा पनि यो विधामा बसेर लेखौँ न त कस्तो हुँदो रहेछ भन्ने चाहिँ किसिमको आफैमा एउटा चाहिँ खुल्दुली भयो कि।
खुल्दुली।
अनि त्यसपछि मैले त्यही अनुसार दुई चारजना विज्ञहरू, यस क्षेत्रका विज्ञहरूसँग सरसल्लाह पनि गरेँ। म यो सेक्टरमा चाहिँ किताब लेख्दैछु भनेर उहाँहरूसँग सल्लाह गर्दाखेरि उहाँहरूले निकै राम्रो कुरा गर्यो, यो सेक्टरमा लेख्नु पनि जरुरी थियो, लेखौँ नि त भनेर मैले प्रयास गरेँ र भनौँ सफल पनि भयो भन्नुपर्छ।
अहिले प्रतिक्रिया राम्रै पाउनु हुन्छ।
पाठकहरूको प्रतिक्रिया अहिले राम्रै आइरहेको छ भनौँ।
हुन त कल्याण विक्रम आचार्य आफैमा गीतकार, सङ्गीत क्षेत्रलाई धेरै माया गर्नुहुने, सङ्गीत क्षेत्रलाई चाहिँ धेरै योगदान पुर्याउनको निम्ति गीतकार पनि बनेर आफू आउनुहुन्छ।
हजुर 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 हजुर
गीत गजल गीतसँग सम्बन्धित रिलेटेड पुस्तकहरू निकालौँ जस्तो किन लागेन?
हजुर।
अब युवा उद्यमी यसमै चाहिँ बेस बसेर चाहिँ किन लेख्नुभयो?
यस्तो भयो, गीत गजल भनेको मेरो रहरको लागि लेख्थेँ होइन, र यही विषयमा म आउने प्लानमा पनि छु, बिस्तारै नआउने पनि होइन, बिस्तारैमा आउने प्रक्रियामा पनि छु।
हजुर
तर त्योभन्दा अगाडि पनि मैले पढेको, मैले अध्ययन गरेको क्षेत्र भनेको चाहिँ उद्यमशीलता, फाइनेन्सियल लिटरेसी जुन वित्तीय साक्षरता भन्छौँ होइन, त्यस विषयमा चाहिँ अलिकति मैले अभाव देखेँ। यस विषयमा चाहिँ भनौँ यस किसिमका साहित्यहरू कमै लेखिएको अवस्थामा चाहिँ पहिला म यो सेक्टरबाट आफूलाई निकाल्छु, आफूलाई राम्रो बनाउँछु।
हजुर
त्यस पछाडि मैले गीतहरू त गरिरहेकै छु होइन, एज अ गीतकार म आइरहेकै छु इन्डस्ट्रीमा, यता साइडबाट योगदान पनि भइरहेकै छ होइन। त्यही भएर चाहिँ म खास सुरुमा चाहिँ यस्ता सेक्टरमा चाहिँ एउटा उपन्यास मार्फत चाहिँ मैले एउटा साहित्य मार्फत नै मान्छेलाई चाहिँ उद्यमशीलताका कुराहरू सिकाउन खोजेको हुँ र यसका साथसाथै गीतहरू पनि म गरिरहेको छु र बिस्तारै गीत सङ्ग्रह, कविता सङ्ग्रहहरूमा पनि म जाने मेरो विचार छ।
हजुर। हुन त तपाईँ इभेन्ट अर्गनाइजरको रूपमा पनि अगाडि बढिराख्नु भएको छ।
हजुर
कसरी समय मिलाउनुहुन्छ? इभेन्ट अर्गनाइजरको बाट धेरै हुन्छ नि, यसो ठुलो बोझ जिम्मेवारी आफूमा थपेको जस्तो महसुस पनि हुन्छ कतिपय है।
हजुर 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 मजाले। हजुर
यता लेखन कार्यमा पनि सक्रिय हुनुहुन्छ, आफ्नो व्यवसायहरू जे छन् त्यो कुरालाई पनि अगाडि बढाइराख्नु भएको छ।
हजुर।
मेन फोकस चाहिँ केमा हुनुहुन्छ?
यस्तो छ, म मेन फोकस त के गर्नु, अब काठमाडौँको ठाउँमा आफ्नो ज्यान पाल्नै पर्यो, आफ्नो व्यवसायहरू पनि म गरिरहेकै छु होइन।
हजुर।
साइड बाई साइड अब चाहिँ लेखनका कार्यहरू पनि गरिरहेको छु, अब मेरो अध्ययन पनि छ, अध्ययन पनि जारी राखेकै छु होइन। अनि इभेन्ट जब आउँछ त्यति बेला चाहिँ अरू कुरालाई एकछिन साइड लगाएर इभेन्टतिर बढी फोकस भएर कसरी हुन्छ गरेको इभेन्टलाई राम्रो बनाउने र चाहिँ इभेन्टका मेरा जुनहरू मेरा गेस्टहरू आउनुहुन्छ उहाँहरूलाई कसरी चाहिँ इभेन्ट राम्रो बनाउने भन्ने कुरामा चाहिँ म तत्पर रहन्छु। भनौँ न यो टाइम म्यानेजमेन्टको कुरा चाहिँ मान्छेले सिम्प्लिफाई गर्न सके सबै कुरा म्यानेज गर्न सकिन्छ जस्तो चाहिँ मलाई लाग्छ।
हुन त तपाईँ युवा पुस्ताको एउटा प्रेरणाको स्रोत बनेर पनि आउनुभएको छ अहिले, उदाहरणको लागि होइन।
हजुर
एउटा उदाहरण बनेर आउनुभएको छ।
हजुर।
हाम्रो कल्याण विक्रम आचार्यको जन्म चाहिँ कहाँ भयो?
मेरो जन्म बागलुङ जिल्लामा भएको, बागलुङ जिल्लाको कुस्मीसेरा भन्ने ठाउँमा भएको हो होइन। त्यस पछाडि म जन्म पश्चात सानैमा म लगभग 3-4 वर्षमा चाहिँ काठमाडौँ आएर यतै पढ्न सुरु गरेँ।
बाल्यकाल यतै बितेछ।
बाल्यकाल लगभग मेरो 2-3 वर्षसम्म म बागलुङमै बसेँ, मेरै जन्मठाउँ कुस्मीसेरामै बसेँ। त्यस पछाडि म काठमाडौँ आएँ अनि विगत त्यस पछाडि म यतै नै छु।
हुन त काठमाडौँमा बसेर सिर्जना गरिराख्नु भएको छ, आफ्नो ठाउँ परिवेशको एउटा रगत छ तपाईँमा, त्यही कुरालाई पनि गीत सङ्गीतमा लेखनमा जोडेर आएको नै हुनसक्छ है।
हजुर हजुर, एकदम एकदम। हजुर, त्यसका कुराहरू पनि कतिपय कुराहरू बिम्बहरू भेटिन्छन् मेरा लेखहरूमा। किन भन्दाखेरि आफू जहाँ जन्मियो, आफ्नो जन्मथलो, आफ्नो पुर्खा बसेको स्थानमा माया त अवश्य पनि भइहाल्छ र कहीँ कतै मेरा सिर्जनाहरूमा यी कुराहरू पनि झल्किने चाहिँ गर्छन्।
हजुर। कल्याण विक्रम आचार्यलाई ठ्याक्क सृजना गर्न बस्दाखेरि, रचना गर्दा बस्दाखेरि के कुराले चाहिँ बढी छुन्छ?
मलाई यस्तो छ, यही कुराले छुन्छ भनेर पनि म भन्न त सक्दिनँ, किन भन्दाखेरि हजुर
किनभने म किन सोधिरहेको छु भने एउटा सर्जक, एउटा सृजनाकार, रचनाकार मान्छेलाई चाहिँ केही कुरामा बसेर एउटा मुडमा लेख्छन्, सिर्जना बनाउँछन् भन्नेमा आउँछ।
हजुर यस्तो यो त मुडको कुरामा चाहिँ कस्तो छ भन्दाखेरि केही कुराहरू समसामयिक विषयमा पनि लेख्न सकिन्छ होइन, केही कुरा चलिरहेको छ भने त्यस विषयमा।
हजुर,
अनि कस्तो छ भन्दाखेरि आफू दिनभरि के कुरा फेस गरियो त, अथवा गीत गजल लेख्ने कुरामा चाहिँ आफूले फेस गरेका कतिपय एक्सपिरियन्सहरू पनि मेरो सिर्जनामा आउने गर्छ।
सिर्जनामा त्यही कुरालाई व्यवहारमा उतार्ने प्रयास गर्नुहुन्छ।
हजुर हजुर हजुर, एकदम केही कुराहरू देखिरहेको हुन्छौँ होइन, कसैको चाहिँ कहिले काहीँ हुन्छ नि त्यो लाइफ एक्सपिरियन्सहरू मेनली भनौँ न।
पुस्तक निकाल्नुभयो, गीतहरू सृजना गरिराख्नुभयो, अहिलेसम्म कति सिर्जना भयो गीतहरू?
हजुर हजुर। गीतहरू अहिलेसम्म सिर्जना भएका चाहिँ तपाईँको सिर्जना त धेरै नै भए, बजारमा चाहिँ थोरै आइसकेका छन् र बिस्तारै अब चाहिँ सिर्जना गरेका चाहिँ आउँदै पनि छन् कमर्सियल मात्रामा होइन। सङ्गीतकार रवि मल्लसँग पनि काम हुँदैछ, सङ्गीतकार राजन तिमिल्सिना, हजुर अहिलेको एकदम चलेको सङ्गीतकार र अहिलेका चाहिँ सर्वाधिक रुचाइएका सङ्गीतकार पनि भन्न चाहन्छु, उहाँसँग पनि दुई चारवटा काम हुँदैछन् होइन।
अहिलेको राम्रो सङ्गीतकार हुनुहुन्छ। हो, हजुर,
राजन तिमिल्सिना दाईसँग पनि काम हुँदैछन् केहीहरू होइन, छन् बिस्तारै आउने क्रममा पनि छन्।
धेरै आउने क्रममा छन्, कोही कुनै आइसके।
हजुर, कुनै आइसके। हजुर,
सफलताको धेरै धेरै शुभकामना तपाईँलाई।
हस्, धन्यवाद।
अहिले हामीलाई एउटा सिर्जना कुनै सुनाउन सक्नुहुन्छ?
ठिकै छ, म एउटा सिर्जना सुनाउन चाहन्छु तपाईँलाई।
किनभने तपाईँ लेखक हो, एज अ लेखक भइसकेपछि एउटा श्रोता दर्शकलाई पनि एउटा केही सुनाइदिए हुन्थ्यो भन्ने हुन्छ नि।
हजुर हुन्छ, एकदम एकदम एकदम। म एउटा सानो एउटा सिर्जना थोरै दुई लाइन सुनाउन चाहन्छु। यो चाहिँ कस्तो कन्डिसनमा लेखेको थिएँ भन्दा एउटा चाहिँ वियोगान्त कन्डिसनमा एउटा कविता लेख्न खोजेको थिएँ। यसलाई पछि सङ्गीतकार राम सिटौलाले चाहिँ सङ्गीत गर्न पनि लिएर जानुभएको छ, बिस्तारै चाँडै बजारमा पनि आउँछ होला होइन।
हजुर।
यस प्रकारको छ। हाम्रो मिलन थियो एउटा बहाना, लेखान्तमा रहेनछौ रहेछन् मात्र चाहना, फर्की आउँछौ कि तिमी भनी मन्दिर गुम्बा धाएथेँ, ईश्वर भए सोधी हेर कति माया लाएथेँ। दिन बित्यो रात बित्यो फेरि त्यो दिन फर्केन, दिन बित्यो रात बित्यो फेरि त्यो दिन फर्केन, घुमिरह्यो समय चक्र मलाई कहिले पर्खेन, तिमी आउने आशै आशमा मैले हरेक दिन बिताएथेँ, ईश्वर भए सोधी हेर कति माया लाएथेँ। धन्यवाद।
वाउ, राम्रो सिर्जना हाम्रो श्रोता दर्शकलाई हाम्रो लागि पस्किनु भयो, धेरै धेरै धन्यवाद। यो गीतको रूपमा आउनेछ कि यो के मुक्तक कि गजल?
यो सुरुवातमा कविताको रूपमा गरेको थिएँ, तर राम सरले चाहिँ हाम्रो आदरणीय मेरो गुरु पनि हुनुहुन्छ सङ्गीतका, राम सिटौलाजीले चाहिँ यसलाई गीतको रूपमा ल्याउन सकिन्छ भन्ने किसिमको गइसकेपछि यो गीतको रूपमा बजारमा चाँडै आउँदैछ।
धेरै जस्तो रचनाकार साहित्यकारहरूसँग मेरो भेट हुन्छ, उहाँहरूको भनाइमा के सुन्छु भने एजन तपाईँ पनि त्यही फिल्डमा हुनुहुन्छ,
हजुर हजुर
एउटा गीत भनेर हामी लेखिँदैन, एउटा मुक्तक गजल भनेर हामीले एउटा सिर्जना गरेको हुन्छ, ती सिर्जनालाई चाहिँ पछि गीत बनाइन्छ।
हजुर हजुर
नेपाली परिपाटी गीत सङ्गीतको चलनमा यस्तो छ भन्नुहुन्छ, तपाईँ के भन्नुहुन्छ?
हजुर हजुर। हो, म पनि त्यही भन्छु, गीतै लेख्छु बसेर भनेर पनि कसैले त गीतै लेख्छु भनेर नि बसिन्छ होइन। नर्मल्ली राम्रा सिर्जनाहरू गीतै लेख्छु भनेर नआएका पनि हुन सक्छन् होइन।
हजुर
कतिपय चलेका कविताहरूलाई पनि पछि गीतमा ढालिएको छ, जस्तै हाम्रा आदरणीय माधव प्रसाद घिमिरेका पनि कति कविताहरूलाई गीत बनाइएको छ होइन। म गीतै लेख्छु भनेर पनि गीत सिर्जना हुँदैन र म के भन्छु भने दुइटै परिपाटीबाट जान सकिन्छ।
हजुर
एउटा चाहिँ कविता गजल लेखेर क्रम लेख्दै गर्दाखेरि त्यसैलाई गीत बनाउन पनि सकिन्छ, अथवा एउटा कुनै म गीतै लेख्छु भनेर चाहिँ गीतकै एउटा कन्सेप्ट बनाएर गर्न पनि सकिन्छ।
हजुर
यो त दुवै तरिकाले जान सकिन्छ यसमा चाहिँ।
हुन्छ कल्याणजी, हामी अहिले छोटो साङ्गीतिक विश्राममा जान्छौँ, त्यसपछि हामी फेरि कुराकानीलाई निरन्तर जोड्नेछौँ।
हजुर हजुर हस्।
दर्शकवृन्द, आज हाम्रो माझमा युवा लेखक गीतकार कल्याण विक्रम आचार्य हुनुहुन्छ। हामी कुराकानीलाई फेरि निरन्तर जोड्ने प्रयासमा हुनेछौँ। अहिलेको लागि यो साङ्गीतिक विश्राम। स्वागत छ दर्शकवृन्द, यो छोटो साङ्गीतिक विश्रामपछि पुनः हामी फेरि कुराकानीलाई फेरि निरन्तर जोड्नेछौँ। हाम्रो स्टुडियोमा हाम्रो माझमा हुनुहुन्छ युवा गीतकार, युवा लेखक कल्याण विक्रम आचार्य हुनुहुन्छ। म उहाँलाई फेरि स्वागत गर्छु। स्वागत छ कल्याण।
हस्, धन्यवाद।
हामी कुराकानीलाई निरन्तर जोड्दा जोड्दै हामी विभिन्न इभेन्टको कुरा गऱ्यौँ।
हजुर। हजुर।
मिठो सिर्जना पस्किनु भयो हाम्रो लागि।
हजुर।
हामी गीत सङ्गीतको कुरा गऱ्यौँ, तपाईँको लेखन यात्राको कुरा गऱ्यौँ, अब तपाईँको व्यक्तिगत जीवनमा कुरा गर्न मन लाग्यो।
हजुर।
व्यक्तिगत जीवनमा प्रवेश गरेर मैले सोध्न खोजेको कुरा, कल्याण विक्रम आचार्यजी आफैमा कस्तो खालको मान्छे हो जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ कस्तो लाग्छ भने अरूसँग बोल्न रुचाइराख्ने होइन, घुलमिल हुनुपर्ने होइन, भनौँ न मलाई चाहिँ एक्लै चाहिँ त्यति राम्रो नलाग्ने, कोही साथीभाइसँगै बसिराख्नु पर्ने, गफ गरिराख्नु पर्ने खालको नेचर छ खास मेरो चाहिँ होइन। अलिकति भनौँ न जे होस् घुलमिल चाहिँ हुनुपर्ने, साथीभाइको बिचमा चाहिँ केही कुराहरू सेयर गर्ने किसिमको चाहिँ मेरो बानी छ खास।
म्याक्सिमम् कल्याण विक्रम आचार्यको चाहिँ साथीभाइहरू, गीत सङ्गीतका साथीभाइहरू,
हजुर।
विभिन्न प्रकारका साथीभाइहरूभन्दा गीत सङ्गीतकै साथीभाइहरू बढी हुन्छन्।
हजुर।
र सृजनाहरू त्यही ऊर्जाले पस्किनुहुन्छ जस्तो लाग्छ।
हजुर, मेरो यस्तो छ, अब साथीभाइ सर्कल भन्दाखेरि मेरो चाहिँ एउटा चाहिँ सङ्गीत क्षेत्रका धेरै साथीभाइहरू छन् होइन, मेरो आफ्नो कलेजमा आफ्नो साथीभाइहरू छन् होइन, त्यसपछि मेरो व्यावसायिक कुरामा पनि केही साथीभाइहरू छन्। यस गर्दा गर्दै के भयो भन्दाखेरि मैले the royal creation नामक एक म्युजिक कम्पनी चलाउँथेँ। त्यस ताकदेखि चाहिँ मेरो सङ्गीतका साथीभाइहरूसँग चाहिँ मेरो चाहिँ उठबस धेरै भयो। इभेन्ट कम्पनी गर्दाखेरि पनि हामीसँग अब हाम्रो मेरो इभेन्टको लागि गायकहरूसँग अथवा सङ्गीत क्षेत्रका साथीभाइहरूसँग चाहिँ हिमसिम बढी हुने भएर चाहिँ म धेरै चाहिँ सङ्गीतका साथीहरू मेरो धेरै नै छन्।
एकदम तपाईँ साँच्चै भन्नुपर्दाखेरि एउटा म्युजिक कम्पनीको एउटा म्यानेजिङ डिरेक्टर पनि हुनुहुन्छ यहाँ।
म्यानेजिङ हजुर।
The royal क्रिएसनको।
हजुर।
अहिले कम्पनीको हालचाल चाहिँ कस्तो छ?
अहिले कम्पनी बिस्तारै अलिकति हामी स्लोमा गएका छौँ, किनभने केही बाधाहरू आइपरेका छन् होइन। बिस्तारै हामी चाँडै नै त्यसलाई सल्भ गरेर फेरि पनि पुनः भनौँ न 1-2 महिना पछाडि फेरि आउने हामी प्लानमा चाहिँ छौँ, हामी टिम सल्लाह गर्दैछौँ होइन।
हजुर।
भनौँ न अहिले तत्कालै म्युजिक कम्पनी अलिकति चाहिँ हामी ब्याक भइरहेका छौँ। The royal क्रिएसनबाट।
ब्याक पनि यस्तो छ नि, धेरै म्युजिक कम्पनी पहिलाको जस्तो अहिले पनि छैनन्।
हजुर, हजुर, हजुर।
कतिपय त गीत सङ्गीतहरू उत्पादन गरिराख्ने कम्पनी, म्युजिक कम्पनी नै भनौँ,
हजुर, हजुर।
एका दुक्का छन्।
हजुर।
म्युजिक कम्पनी अब गीत सङ्गीतहरू पाइराख्यो भने त एउटा म्युजिक कम्पनी रहने हो।
हजुर, हजुर।
अहिले गीत सङ्गीत नै एउटा धाराशायी
हजुर, एकदम
स्थितिमा पाइन्छ नेपाली गीत सङ्गीतको कन्टेस्टमा भन्नुपर्दा। म्युजिक कम्पनी चाहिँ कसरी चलाइन्छ जस्तो लाग्छ यो गीत सङ्गीत?
एकदम तपाईँले एकदम राम्रो कुरा गर्नुभयो होइन।
आधारले
नेपाली गीत सङ्गीत आजभन्दा 10-15 वर्ष अगाडि जस्तो थियो त्यो फेजमा अहिले छैन। किन भन्दाखेरि त्यति बेला आर्टिस्टहरूको पेमेन्ट हुन्थ्यो, उनीहरूलाई रोयल्टी थियो, एउटा एल्बम र क्यासेटको बिक्रीबाट नै उहाँहरूको जीविकोपार्जन गर्न सजिलो थियो। तर अहिले के भयो, कम्प्युटराइज दुनियाँमा IT enable भइसकेपछि के भयो भन्दाखेरि चाहिँ तपाईँको गीत क्यासेट सिडी डिभिडिजहरू त बिक्न कम भयो, मान्छेहरूले चाहिँ तपाईँको युट्युबको ट्रेन्ड आयो होइन। अहिले पनि आर्टिस्टहरूलाई डिजिटल मार्केट एकदम भनौँ न, एक्ज्याक्टली डिजिटल मार्केट आइसकेपछि के भयो भन्दाखेरि पहिला जस्तो इन्कम त कम देखियो एक तरिकाले, र अब इन्कम सोर्स भनेको के भयो आर्टिस्टहरूलाई भन्दाखेरि युट्युबको मोनिटाइजेसनबाट आउने रकम भयो र चाहिँ उहाँहरूको आर्टिस्ट आफ्नो पर्फर्मेन्सको कुराहरू भयो, कन्सर्टहरू होइन।
डिजिटल मार्केट भनौँ न।
अहिले हामी एज अ म्युजिक कम्पनी के छ भन्दाखेरि हाम्रो सोर्स अफ इन्कम त युट्युब मात्रै देखिएको छ अहिले होइन। त्यसबाट पनि युट्युबमा कतिपय गीत चलिदिने र कतिपय चाहिँ आर्टिस्टहरूले दुःख गरेको छ, मेहनत गरेको छ र त्यो गीतको प्रमोसन अथवा केही फिल्डहरू नपुगेर चाहिँ भनौँ न भनेअनुसारको चाहिँ त्यसले रेभेन्यू दिन सकिरहेको छैन। त्यही भएर अहिलेको यो फेजमा चाहिँ भनौँ न एज अ म्युजिक कम्पनी चलाउन चाहिँ निकै गाह्रो चाहिँ भएको अवस्था हो।
म्युजिक कम्पनी भनेको एउटा व्यावसायिक रूपमा एउटा बिजनेस पाटो त हेर्ने हो नि होइन?
हजुर हजुर।
जसरी जे कुरालाई पनि एउटा बिजनेसमा जोड्ने हो, बिजनेसमा जोड्ने हो।
हजुर। हजुर।
विशेष अहिले कुनै पनि स्रष्टा सर्जक, गायक सङ्गीतकारहरूले आफै सिर्जना गर्ने,
हजुर। हजुर। हजुर।
आफै नै रोयल्टी पाउने हिसाबले अगाडि बढिराख्नु भएको छ।
हजुर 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 एकदम।
अघि नै भन्यौँ हामीले डिजिटल मार्केटमा राइट्स आफै लिएर अगाडि बढ्नुहुन्छ। म्युजिक कम्पनीलाई चाहिँ एउटा व्यावसायिक हिसाबले चाहिँ के फाइदा हुन्छ?
यस्तो छ, व्यावसायिक हिसाबमा हामीलाई म्युजिक कम्पनीले के फाइदा हुन्छ भन्दाखेरि फाइदा एकातर्फ छ र चाहिँ म्युजिक इन्डस्ट्रीमा हामीले पुर्याउने योगदान अर्कोतर्फ छ। म्युजिक कम्पनीले अहिले गर्नुपर्ने काम भनेको नयाँ प्रतिभाहरू खोज्ने, उनीहरू कहाँ छन् त तिनीहरूलाई चाहिँ इन्डस्ट्रीमा ल्याउने काम एक म्युजिक कम्पनीको हुनुपर्छ। दोस्रो नम्बरमा म्युजिक कम्पनीको के हुनुपर्छ भन्दाखेरि एउटा इकोनोमिक दायित्व पनि हुन्छ। उहाँहरूसँग आबद्ध आर्टिस्टहरूलाई, उहाँहरूको च्यानलबाट गीत निकाल्ने आर्टिस्टहरूलाई उहाँहरूको चाहिँ इकोनोमिक कुराहरू पनि उहाँहरूले गराइदिनु पर्ने हुन्छ होइन। अब अर्को दायित्व म्युजिक कम्पनीले के गर्नु सक्नुपर्छ भन्दाखेरि चाहिँ जुन यो अहिले धराशायी स्थिति छ, यस स्थितिबाट चाहिँ आफूसँग एसोसिएटेड आर्टिस्टहरूलाई कसरी जीविकोपार्जन गर्ने गरी चाहिँ इन्कम दिने भन्ने कुरा पनि म्युजिक कम्पनीले चाहिँ बुझ्नुपर्छ जस्तो मलाई लाग्छ।
यो विषयमा त तपाईँलाई एज अन सजिलो पनि छ जस्तो लाग्छ मेरो भ्यूमा।
हजुर हजुर
एज अ इभेन्ट म्यानेजर पनि हुनुहुन्छ, म्युजिक कम्पनी पनि चलाइराख्नुहुन्छ।
हजुर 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 हजुर
इभेन्ट भन्दाले एउटा आर्टिस्ट लगेर नै पर्फर्म गराइन्छ त्यहाँ, तपाईँले त्यहाँबाट नै फुलफिल गर्नुहुन्छ।
हजुर हजुर। इभेन्टका धेरै पाटाहरू छन्। कस्ता छन् भने एउटा आर्टिस्ट लगेर हामीले कन्सर्ट पनि गराउँछौँ, हामी अरूको इभेन्टहरू पनि जस्तै भनौँ वेडिङ्सहरूमा बिस्तारै हामी जाने प्लानमा छौँ होइन, अरूको अफिसियल सेमिनार्सहरू पनि गर्ने बेला त्यो पनि हामीले चाहिँ फेसिलिटेट गर्छौँ। र हामी चाहिँ म बेसिकली के गरिरहेको छु भन्दाखेरि मेरो एउटा म्युजिक कम्पनी छ, मसँग एसोसिएटेड आर्टिस्टहरू हुनुहुन्छ र मेरो इभेन्ट कम्पनी पनि छ। मैले इभेन्ट गर्दाखेरि अभियसली एज अ बिजनेसम्यान म त आफूसँगै भएका आर्टिस्टलाई बढी प्रायोरिटी दिन्छु मेरो इभेन्ट्सहरूमा त, because उहाँहरू मसँग आबद्ध हुनुहुन्छ, त्यही भएर चाहिँ हामी उहाँहरूलाई उ गर्ने हो होइन, आफ्नै इभेन्टमा लाने हो। अब यही हो, हामी चाहिँ दुईवटा म चाहिँ के गरिरहेको छु भने एउटा म्युजिक कम्पनी र यता इभेन्टलाई दुवै कुरालाई चाहिँ एसोसिएट गराउन खोजिरहेको छु खास।
तपाईँलाई कुनै बेला लाग्छ कि यो व्यवसाय छोडेर म अन्तै अरू नै केही गरौँ जस्तो लाग्छ कि लाग्दैन?
होइन, कतिपय अवस्थामा यस्तो छ, यो व्यवसाय छोडौँ जस्तो त किन छोडौँ जस्तो त मलाई लाग्दैन, किन भन्दाखेरि आफूले यत्रो दुःख मेहनत गरेको छ होला, ढिलो चाँडो होला भन्छु म चाहिँ, ढिलो चाँडो राम्रो होला, कतिन्जेल टिक्छ त यसरी इन्डस्ट्री होइन। एउटा फेस त आउँछ नि त सबै कुरा।
तपाईँहरू जस्तो आउनुपर्छ।
हजुर, एउटा मोटिभेसन हुनुपर्छ मान्छेले, एउटा पोजिटिभ थिङ्किङ त हुनुपर्छ, किनभने हामी सधैँ धाराशायी बनेर त बस्न सक्दैनौँ नि त। एक दिन त हाम्रो इभेन्ट व्यवसाय पनि राम्रो हुँदै जान्छ र music company as a music company पनि हामी राम्रो हुँदै जान्छौँ भन्ने एउटा पोजिटिभ आस्था राख्नुपर्छ। तर एज अ बिजनेसम्यान म यति दुइटामा मात्रै सीमित नहुँला, सायद अरू कुनै बिजनेस पनि म गर्ने मेरो चाहिँ निकट भविष्यमा प्लानै छ र सायद दसैँ पछाडि एउटा केही नयाँ व्यवसाय गर्ने मेरो प्लान पनि छ अझै पनि होइन।
हजुर,
त्यही भएर यो दुइटा विषयमा म चाहिँ इभेन्टमा यसमा चाहिँ म सधैँ रहिरहेको छु जस्तो चाहिँ मलाई लाग्छ है।
ठुलो जिम्मेवारी बोकेर हिँडिराख्नु भएको छ यो पिरियडमा।
हजुर,
आगामी दिनको प्लानिङहरू के के छन्?
आगामी दिनमा मेरो यही फिल्डमा त अब भनौँ न एज अ इभेन्टमा अलिकति पहिला गरे भन्दा राम्रो स्तरका इभेन्टहरू गर्न सकौँ होइन, ठाउँ ठाउँ पुग्न सकौँ, मान्छेको चाहिँ सङ्गीतमा चाहिँ भनौँ न जुन पहिला स्थिति थियो केही हदसम्म टेवा पुर्याउन सकौँ सङ्गीत इन्डस्ट्रीलाई, as a lyricist, as a businessman, as an event manager होइन, हरेक कुराले राम्रो दिउँ भन्ने प्लान छ। त्यसबाहेक पनि योभन्दा माथि रहेर अरू कुनै सेक्टरमा पनि, किन भन्दाखेरि मैले धेरै विषयमा अध्ययन गरिरहेको छु होइन, अरू कुनै सेक्टरमा एज अ बिजनेस पनि म जाने चाहिँ मेरो प्लान छ। तर यही नै सेक्टर भनेर चाहिँ म भनिहाल्न सक्दिनँ, because I'm working with 2 or 3 different ideas होइन। जे होस् एउटा मैले भने न, म बाँचुन्जेल म यो म्युजिक इन्डस्ट्रीमा चाहिँ केही गरी नै रहन्छु भनौँ न।
नेपाली गीत सङ्गीतलाई श्रीवृद्धिको लागि अगाडि बढिराख्नुहोस्, यो नै हाम्रो तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना।
एकदम एकदम। हस्,
साथीभाइ, घर परिवारमा तपाईँलाई यो फिल्डमा आउन, यो क्षेत्रलाई चाहिँ एउटा नेतृत्व गरेर अगाडि बढिराख्नु भएको छ,
हजुर हजुर हजुर।
कतिको सपोर्ट र कतिको हौसला मिल्छ?
सुरु सुरुमा त गाह्रै हुँदो रहेछ होइन, किन भन्दाखेरि हाम्रो फ्यामिली ब्याकग्राउन्ड अथवा चाहिँ भनौँ न हाम्रो रिलेटिभ धेरै मान्छे म्युजिक इन्डस्ट्रीमा कोही पनि थिएनन् होइन, कोही पनि हुनुहुन्थेन, धेरै जसो लिगल ब्याकग्राउन्डमै हुनुहुन्थ्यो।
हजुर,
अनि म यो फिल्डमा गरिराख्दाखेरि अलिकति के हो कसो उहाँलाई पनि जिज्ञासा चाहिँ हुँदो रहेछ, के छ कसो छ, किनभने उहाँहरू यो कुरामा हेबिचुएटेड हुनुहुन्थेन। बिस्तारै मैले गरिराख्दाखेरि बुझाउन गाह्रो हुन्छ एक्ज्याक्टली।
बुझाउन गाह्रो हुन्छ है।
अनि गरिराख्दाखेरि बिस्तारै चाहिँ उहाँहरूले पनि बुझिसकेपछि यो फिल्डमा पनि राम्रै हुँदो रहेछ भनेपछि अहिले त एकदम मैले गर्ने कामहरूमा साथ सहयोगहरू मजाले मलाई सहयोग गरिरहनु भएकै छ भनौँ न।
हुन्छ कल्याणजी, हामी लगभग लगभग कार्यक्रमको अन्त्य अन्त्यमा छौँ।
हजुर
हामी तपाईँको विषयमा, तपाईँको व्यवसाय विषयमा, तपाईँको समग्र विषयमा थोरै कोट्याउने प्रयास गऱ्यौँ आजको यो बसाइमा।
हजुर हजुर हजुर।
के भन्न मन लागेको छ आफ्नो श्रोता दर्शकलाई जान
मलाई दर्शकहरूलाई के भन्न मन लाग्छ भन्दाखेरि नेपाली गीत सङ्गीत हाम्रो चिनारी हो, हाम्रो मौलिक परम्परा हो, हाम्रा गीत सङ्गीतहरू भनेको हाम्रा सम्पत्ति हुन्।
नेपाली गीत सङ्गीतलाई तपाईँ हामीले माया नगरे कसले गर्ने, हैन? त्यसैले हामी नेपाली गीत सङ्गीतलाई सदैव माया गरौँ र हामीले नै यस कुराको, यस नेपाली गीत सङ्गीतको जगेर्ना गर्ने हो र हामीले नै यसलाई अर्को लेभलमा पुर्याउने हो। त्यही भएर हाम्रा पुस्ताहरूले हामी माझ त राम्रो राम्रो गीतहरू दिएर गइसक्नु भएको छ। अब हाम्रो कर्तव्य के छ भन्दाखेरि हामीले हामीसँग भएका अहिले गीतहरूलाई हामीले आफ्नो गीत रुचाउने र यसलाई अर्को लेभलमा पुर्याउनु चाहिँ त्यो हाम्रो दायित्व हो। त्यसैले नेपाली गीत सङ्गीतलाई माया गरौँ भन्न चाहन्छु।
धन्यवाद कल्याणजी। एउटा युवा पुस्ताको नेतृत्व गरेर गीत सङ्गीत लगायत युवा उद्यमी भन्ने एउटा पुस्तक पनि प्रकाशित गर्नुभयो। धेरै युवाहरूलाई एउटा प्रेरणाको स्रोत पनि बन्न सक्नुहुनेछ तपाईँ। आगामी दिनमा यस्तै यस्तै कामहरू धेरै सुन्न, देख्न र भोग्न पाऊँ। तपाईँलाई धेरै धेरै हृदयदेखि मेरो व्यक्तिगत र अरनिको टेलिभिजनको टिमबाट तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। मलाई पनि यहाँ आएर मेरो केही शब्द राख्ने मौका दिनुभयो। तपाईँलाई र अरनिको टेलिभिजनलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद। दर्शकवृन्द, आज हाम्रो माझमा लेखक, युवा लेखक, गीतकार कल्याण विक्रम आचार्यसँग हामी कुराकानी गर्ने जमर्को धेरै कुरा गर्न मन थियो। कार्यक्रमको पाबन्दी अवसरलाई हामी यही बिट मार्दै बिदा हुन चाहन्छौँ। आगामी दिन कुनै अतिथिका साथ हामी आउने बाचाका साथ जन जनको सञ्चार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।